खाजामा तरकारी काट्नै पर्नेछ, बारीमा परेको तरकारी काट्नु जाँदैछ। Hello, good morning everyone, शुभ बिहानी, welcome back to my YouTube channel. आज चाहिँ म यो जङ्गलबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। टक्क अहिले चाहिँ म खानेपानी बनाउन जाँदैछु साथीहरू नालामा। म पनि हिजो मात्र आइपुगेको घर, अनि टक्क लाएर अहिले बिहान बिहान चाहिँ पानी बनाउन जाँदैछु साथीहरू। हेर्न सक्नुहुन्छ, माथिबाट गुल्ट्यो भने त सिधै तल खोलामा, यहाँबाट पनि गुल्ट्यो भने सिधै तल खोलामा साथीहरू। हाम्रो चाहिँ पानी बनाउनु यता यो खोला चाहिँ बाँसपट्टि खोला भन्छ। टक्क हामी चाहिँ यता आउनु पर्ने हुन्छ क्या, किनकि बाटो पनि यस्तो अप्ठ्यारो छ नि साथीहरू, यस्तो अप्ठ्यारो छ नि। वान मिस गेम फिनिस के साथीहरू। यस्तो छ यहाँ काँडै काँडा छ, यहाँ मुनिबाट छिरेर जानुपर्ने हुन्छ क्या साथीहरू। यस्तो तरिकाले यस्तो बाटो अप्ठ्यारो छ नि। भिड छ है, अनि टक्क बिचमा चाहिँ खोला छ। पाइप चाहिँ यो साथीहरू, उहाँ पानी सुकिसकेछ। अब चाहिँ मैले पानी उता लिएर आएर बनाउनु पर्ने हुन्छ है त साथीहरू। साथीहरू मैले पानी पनि बनाइसकेँ, देख्न सक्नुहुन्छ। टक्क लाएर बनाइसकेँ। अब चाहिँ म त्यहाँ परतिर गएर खुस्काउनु पर्ने हुन्छ। ल है साथीहरू, पानी पनि आइसक्यो, पानी पनि आइसक्यो साथीहरू। टक्क लाएर अहिले चाहिँ फोहोर पुऱ्याइरहेछ। अनि पहिला यो ठाउँलाई चाहिँ पाडारै भन्छ होइन। अनि टक्क पहिला चाहिँ हामी यतातिर गोठालाहरू गर्न ल्याउँथ्यौँ क्या, गाई गोरु बाख्राहरू भयो होइन, यतातिर गोठालाहरू गर्न ल्याउँथ्यौँ। पहिला पनि थुप्रै टन्नै साथीहरू थियो नि त। अनि यस्तो मजा हुन्थ्यो नि साथीहरू, यस्तो मजा हुन्थ्यो। तर अहिले त अब त्यति धेरै गाईबस्तु पनि छैन, बाख्रा पनि त्यति धेरै छैन, र साथीहरू पनि छैन। सो अहिले त त्यस्तो हुँदैन। पहिला यो एरिया भयो होइन, अनि यहाँबाट हामी कति बाँसको खपेटा बनाएर यहाँबाट सिलिपितिले खेल्थ्यौँ। अनि यहाँ कटेजहरू बनाएर बनाउँथ्यौँ, बस्थ्यौँ, गाईबस्तु पारी उतातिर लगाइदिन्थ्यौँ। पहिला फेरि यस्तो घारीहरू पनि थिएन क्या, एकदम उयो थियो, घारीहरू थिएन, पुरै झारै झार थियो। यस्तो मजा हुन्थ्यो नि साथीहरू, यस्तो मजा हुन्थ्यो। त्यो पनि कहाँ गयो साथीहरू यार। यति धेरै सम्झिन्छु, यति धेरै मिस गर्छु नि म त्यो पलहरू। ल साथीहरू, यस्तो छ, अब पानी पनि आयो, अब घरतिर लाग्नुपर्ने हुन्छ। साथीहरू म घर आइपुगिसकेँ। देख्न सक्नुहुन्छ सुपारीको बोटहरू, पुरा रुखै रुख छ हाम्रो घरतिर चाहिँ। यहाँ मरिचको बोट, यता हाम्रो घर भयो, यता मूल घर। लाएर पानी पनि आइसकेको छ। हेर्न, पानी थाप्न नपाएर बजारको हालत यस्तो भइरहेछ पानी। साथीहरू अघि फोनमा चार्ज थिएन र मैले भिडियो बनाउनु पाइनँ। अनि टक्क लाएर अहिले चाहिँ फोन पनि चार्ज भयो, काम पनि लगभग घाँस सास यताउति गरेर खानासाना पनि खाइयो टक्क। अनि यता मेरो श्रीमतीज्यू र यता हाम्रो नाना चाहिँ खाना खाएर अहिले भर धन्दा गर्दै हुनुहुन्छ। कस्तो अनुभव हुँदैछ भाँडा माझ्दा?
मलाई माइतै सुख छ। मलाई माइतै सुख छ।
लु भन्नु न त, भन्नु केही।
ल त, मलाई माइतै सुख छ है।
अरू?
भाँडा माझ्नु गएर भात खाएर माम खाएर हामीले चाहिँ भाँडा माझ्दैछौँ भने आमा चाहिँ बुहारी चाहिँ हेर्नु यस्तो छ यी वरपर गाउँ, यता खोरी छ होइन।
ए ल साथीहरू,
अब यस्तो।
यहाँ जुहाडा गर्ने ठाउँ गालो।
जोडाएर गर्ने ठाउँ त यस्तै हो साथीहरू गाउँघरमा। अब त्यो सहरको जस्तो अब त्यो पुरै के भन्छ त्यसलाई ढलाइ सलाई गरेको हुँदैन। हाम्रो अर्ग्यानिक
मलाई
के भन्छ त्यो यो गर्नेलाई यस्तै यस्तै
हाम्रो नयाँ बेसन।
बेसन भन्छ खोइ के के हो, मेरो बुढीलाई मात्रै थाहा छ, हामीलाई चाहिँ थाहा छैन।
कुन बेसन हौ?
हामी चाहिँ भाँडाकुँडा माझ्ने ठाउँ भन्छौँ।
नयाँ बेसन के
यहीँ लुगा पनि धुइन्छ, यहीँ भाँडाकुँडा पनि माझिन्छ, यहीँ पानी पनि थापिन्छ, यहीँनिर नुहाउनु पनि यहीँनिर हो होइन।
यहीँ नुहाइन्छ
अब यस्तै हो नि त होइन गाउँघरमा, अब ठिकै छ अब।
यहीँ।
अनि यस्तै छ साथीहरू, यता तल खेतहरू जङ्गल भइरहेछ। हिजो अस्ति जोत्नु त जोतेको थिएँ, जङ्गल भइरहेछ अनि खासै। अनि यता मकै पनि यसपालि छरिन्छ जस्तो लागेको छैन, यहाँ पर टारतिर चाहिँ छरिन्छ होला। साथीहरू फाइनली नुहाइधुवाइ पनि गरियो गर्मी भएर। अब चाहिँ सब यताको काम चाहिँ फिनिस भइसक्यो घरको चाहिँ। अब तलतिर कोठेबारीको काम छ साथीहरू। अनि अहिले चाहिँ म त्यहाँ इस्कुसहरू रोपेको थियो नि त, अनि इस्कुसहरू पनि अब थाक्रा लगाउने बेला भयो, कटिसक्यो नि, थाक्रा लगाउने बेला पनि कटिसक्यो। अनि टक्क लाएर थाक्रा यसो चिरेतातिर थाक्रा खोज्नु जाँदैछु साथीहरू म। यता देवदे आउँदैछ, के ल्याउनु भयो देवदे? कुन त कस्तो खालको दबाई?
मैले खाने तलबाट 1000को ल्याएको थिएँ, 500 खाएँ।
त्यो उधौबाट लिएको दबाई हो क्या है?
तेरो बाउले अस्ति एक गिलास खायो होला, यहाँबाट अनि त्यत्तिकै
यो चाहिँ के त्यो जिउहरू दुखेको सन्चो गर्छ?
भाँचिएको मर्केको भनेर मैले ए दिनमा अब सुत्ने बेला खानुपर्ने, एक गिलास खाएर अनि सुत्नुपर्ने।
कति खानुपर्ने खाना दिनमा चाहिँ?
ऊ के अरे रक्सी खाने गिलासबाट। मेरो निको भयो। अब हेर्ने खै दुख्छ त त्यत्रो मुढा, यही खाएर त निको भएको।
यही खानुभएको?
मुढा बोक्दा पनि खै बोक्छु त यहाँ, तर मान्छेले पत्याउँदैन, निको चाहिँ भयो। मैले यस्तै यही जम्मुको एक जम्मु खाएको।
खै पिपीलाई अब
अनि अस्ति गइनँ म, गोरी उँधो गएर आएर म गएँ नि, फेरि त्यतिखेर ल्याएको थिएँ एक जम्मु। अनि त्यहाँबाट मैले आधी यति खाएँ यहाँ अथवा अलिक खाएको थिएँ। अनि त्यहाँ राम्रो भयो, यो दुख्थ्यो कि छाती। तेरो बाबुले एक गिलास मात्रै खायो, त्यहाँबाट खान भनेको पत्याउँदैन, एक गिलास खायो त्यहाँबाट नखाएपछि त गाँठो हुन्छ। अनि अब तेरो पिपीले चाहिँ यो जम्मै चाहिँ खाइसक्नुपर्छ, अनि मात्रै एक जम्मो चाहिँ खानुपर्छ, तर यति खाँदै थाहा भइहाल्छ।
अब कस्तो हुने हो? ए अब हेरौँ पिपीलाई कस्तो हुन्छ। पिपी बिरामी हुनुहुन्छ नि त, हिजो अस्ति लडेर यस्तो ढाडहरू हल्का दुखिरहेछ भन्दै हुन्थ्यो। हिजो अस्ति लड्नु भयो नि त, अनि बिरामी हुनुहुन्छ यस्तो पाताहरू टोकेर। देवदेले चाहिँ दबाई लिएर गइदिनु भएको छ, हेरौँ त्यो दबाईले चाहिँ कस्तो हुन्छ। त्यो देवदेको चाहिँ ठिक भयो भन्दै हुनुहुन्छ भन्नु चाहिँ। ल साथीहरू, टक्क लाएर म बाँसझ्याङमा पनि आइसकेँ। अब यहाँनिर चाहिँ एउटा थाक्रै, अब यसलाई पनि तान्नुपर्ने हुन्छ। त्यसपछि ऊ यहाँ तर लडिरहेको छ, झुन्डिरहेको छ, त्यसलाई पनि तान्छु। अनि बाँकी रहेको थाक्राहरू म बटुल्छु साथीहरू। ल फाइनली साथीहरू, मैले थाक्रा पनि भेला पारेर सकिसकेँ। 5-6वटा मैले भेला पारेको छु है, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ यसलाई लिएर जानुपर्ने हुन्छ साथीहरू। साथीहरू यसरी बोकेर लिएर जानुपर्ने हुन्छ। लास्ट डाँड भिजायो साथीहरू, लिएर आइसकेको छु। अनि यहीँ हाम्रो इस्कुसको बिजोग देख्न सक्नुहुन्छ। इस्कुस यस्तो भइरहेछ। यो चाहिँ पुरानो थाक्रा हो नि त, अनि पुरानो थाक्रामै यस्तो मजाले आएको छ, यस्तो मजाले आएको छ। अब यसलाई चाहिँ मैले व्यवस्थित गर्नुपर्ने हुन्छ। सो।
आइसकेको अवस्था छ है। यो मैले टिपेको मुन्टा पनि टिपेँ इस्कुसको। अझै नजिक।
साथीहरू, यो मुन्टा टिप्दाखेरि चाहिँ नि अलिक मजाले झ्याङ्गेर जान्छ क्या, अरू अरूतिरबाट पनि मुना हान्दै जान्छ यो मुन्टा टिपेपछि चाहिँ। यो चाहिँ मुन्टा टिपेको मकै पनि सकियो। अब हामी सिस्नो टिप्नु पर्ने हुन्छ साथीहरू बेलुकाको लागि। साथीहरू, फाइनली हामी अब सिस्नो टिप्न जाँदैछौँ। यही कोलीबारीतिर छ।
आज सिस्नो र ढेँडो खाने, सिस्नो र ढेँडो खाने, अनि इस्कुसको मुन्टाको तरकारी बनाउने, सब्जी बनाउने, अनि
आज सिस्नो र ढेँडो खाने भनेको। सिस्नो साथीहरू टिपिँदैछ। बेलुका यस्तो दामी बनाएर खाने हो।
खाने हो।
भिडियो आउँछ साथीहरू।
खाइहाल्छु होला है।
नानाले टिप्दै हुनुहुन्छ। सिस्नो कति मनपर्छ नाना तपाईँलाई?
तर हामीलाई त यो एक दिनै पुग्छ क्या हो आजलाई त।
कहाँ यो त थोरै त हुन्छ पाक्दै गएपछि। साथीहरू, अब हामीले सिस्नो पनि टिपिसक्यौँ। अब हामी चाहिँ सिस्नो लिएर जानुपर्ने हुन्छ। जाउँ लाउनु न पुग्न। अब यो सिस्नो चाहिँ फेरि अहिलेलाई होइन, भरे बेलुकालाई हो साथीहरू, ढेँडोको लागि। ओ my God, टक्क अब टक्क लाएर अब यहाँ काँक्रा खाँदैछौँ हामी दिउँसो खाजामा।
पिपीलाई दिनु त्यो थालमा, त्यो पिपीकै थाल होइन पिपी।
त्यहाँनिर भजियाको हाम्रोमा पनि हुन्थ्यो नि, बाँदरले दिँदैन।
ल
त्यो कुखुरा चाहिँ फुलमा आएको छ नि मरेको,
कस्तो छ? दामी छ नि है?
तर खुट्टा पऱ्यो त्यो दबाईमा नाच्दिनँ। कुखुरा मार्ने पऱ्यो अब बिर्सिन्छ होला। त्यहाँ राखेको थियो।
त्यो अर्को नुन हो। त्योहरू हाम्रो चाहिँ अब सिस्नो पकाउनु धमाधम भयो, पानी उम्लिसकेको छ। अब यता हाम्रो नानाले चाहिँ सिस्नो पकाउँदै हुनुहुन्छ नि त होइन साथीहरू।
सुरुचोटि पकाएको मैले सिस्नो, सुरुचोटि मैले मकैको पिठो लगाएँ होइन, किरा झारेँ अनि गरेको है।
हजुर मिठो पकाउनु ल।
फर्स्ट टाइम हो सुरुचोटि। यहाँ चाहिँ फोहोर छ है।
ल साथीहरू,
सुरुचोटि अब कस्तो हुन्छ होइन हेरौँ। फर्स्ट टाइम हो मैले सिस्नो बनाएको छु। हेरौँ अब कस्तो हुन्छ।
ल सिस्नो डालिसक्नु भएको छ। अब चाहिँ नानाले यसमा त केही लाउनु पर्दैन होला है खासै।
यसमा लसुन गरेर लगाउनुपर्छ।
ल
छोक्रा पानी हुन्छ होला क्या, किनकि पानीले त्यतिखेरको पानीले भेटेको कि अब खानु रहर लागेपछि यस्तै भयो भने।
नानाले सिस्नो पकाउँदै गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ अब दिउँसो बाख्रा कुगाएको थियो नि त, बाख्राहरू बाँध्नु पर्ने हुन्छ साथीहरू। म चाहिँ अनि यता मेरो बुढी अघि इस्कुस टिपेको थियो, इस्कुस केलाउँदैछ। इस्कुस पनि इस्कुसको मुन्टा, इस्कुसको मुन्टा।
मुन्टा हो।
अनि यता देवदी आइरहनु भएको छ, पिपीसँग गफ गर्दै हुनुहुन्छ। अनि टक्क म चाहिँ अब बाख्रा बाँध्नुतिर जानुपर्छ साथीहरू होइन। मैले बाख्रा पनि खोजेर ल्याइसकेँ, अरू बाख्रा उँधो गइसक्यो, यो एउटा बाख्रा छ। मेरो बुढी त्यहाँनिर छेकेर बसिरहेको छ। यस्तो हेर न, यो कस्तो अधबेसी बाख्रा छ क्या, एकतिर जान भने अर्कोतिर गइदिन्छ क्या। म यस्तो पारो झुक्राउँछ नि होइन, यस्तो पारो। मेरो बुढीले अब के गर्छ भनेदेखि बाख्रा बाँध्छ साथीहरू। सानो लु बाँध्नु त बाख्रा कता कता हो यो हेर्नु न, यो बोको कस्तो खालको बोको छ भने नि।
ल बस परो यहाँ बाँध्ने होइन त बोको।
ल बोको हो त्यहाँ बाँधिदेऊ न बोको। मेरो बुढीले बाँध्दैछ साथीहरू। बाख्रा चाहिँ हाम्रो एउटा दुईवटा तिनवटा चार पाँच छ, अनि सानो सानो गर्दा 8 9 10वटा छ साथीहरू।
यो नि बाँधिदिउँ ल, चढ्छ।
ती लगाइदेऊ। अब बाख्रा पनि बाँधिसक्यो, अब टक्क घाँस लगाइदिने भैँसीहरूलाई।
हुन्छ। पाठा दिनु, पाठा पाठा ल्याउनु।
पाठा बाँध्नु पर्दैन त ठुलो।
अनि भैँसीहरूलाई घाँस दिने, त्यसपछि चारो दिने, सक्यो काम। अनि उता नानाहरूले सिस्नो र ढेँडो पकाउँदै हुन्छ साथीहरू, त्यसपछि खाने अनि टुक्लुक्क सुत्ने है त। भैँसीहरूलाई घाँस दिन्छु अनि सुँगुर चारो दिने काम मात्र रहन्छ। अनि आजको मेरो दिनभरिको यस्तै। भैँसीलाई पनि घाँस दिइसक्यो, अब टक्क चारो दिनुपर्ने हुन्छ साथीहरू, सुँगुरलाई चारो दिने।
दिने दिने।
त्यसपछि यस्तै भयो साथीहरू। ल है साथीहरू, हामीले चाहिँ नानाले ढेँडो र सिस्नो बनाइसक्नु भयो नि त, अनि टक्क लाएर अब यहाँ ढेँडो, खोइ ढेँडो साटेको साटै गर्छन् यिनीहरू पनि, कता के गरेको।
खाऊ न, त्यता छ त सानो थोरै थोरै खाऊ लु, म खान्छु। होइन, उतै अगाउँदैन भनेर के एल्ची खाओस् न।
ल
टमाटरको अचार, ढेँडो, टमाटरको अचार अनि इस्कुसको मुन्टा अनि यहाँ के अरे।
ल साथीहरू, सिस्नोमा टक्क चोबेर
निल सुलुक्कै अँ यसरी हो क्या खाने।
अलिअलि चबाउनु पर्छ।
नचपाइ गर्न।
दामी साथीहरू, यता देखाइरहनु
मेरो खतरा छ बस है।
जेठीले लिएर राखिरहेको थियो, कतिचोटि पो खाएँ नि त मैले। मैले फर्स्ट टाइम बनाएको सिस्नो ढेँडो, तर मिठो भएको होइन, मिठो छ।
दामी छ, दामी छ साथीहरू, दामी छ।
तर यो के अरे यो के अरे यो इस्कुस चाहिँ अब यतिखेर भनेको पानी
मुन्टा चाहिँ
इस्कुस।
परिरहेको छ नि त।
ए प्रभु, इस्कुस होइन, सिस्नो भन न, सिस्नो। पानी परेको बेलामा अलिक छक्रेक्क हुन्छ।
यो सिस्नो चाहिँ यतिखेर पानी परेछ नि त, अनि त्यही भएर यो छोपेर पानी हुन्छ क्या, लतक्क परेको हुँदैन, नत्र पानी नपर्ने भने लतक्क हुन्छ।
टक्क। अनि अहिले चाहिँ अब ढेँडो सेडो सिस्नो सिस्नो खाएर टन्न भइयो, अब चाहिँ बिदाई हुन लागेको साथीहरू। यता हाम्रो नानाहरू भुँडी ढल्काएर बसिरहेको छ सिस्नो खाएर। ल अनि भेना,
भेनालाई नि यहाँ हाई गर न। ओए यता हेर्नु, भेना हाई गरिदिनु अरे भाइको भ्लगमा, हाई गरिदिनु अरे।
ल यता चाहिँ हाम्रो भेना हुनुहुन्छ। ल यता चाहिँ हाम्रो
दाजुले हाई गर्नै जान्नुहुँदो रहेछ। भ्लग बनाएको अरे लास्ट भ्लगमा।
ल ब्लग
भ्लग हौ, भिडियो भ्लग बनाएको अरे, भ्लग युट्युबमा लगाउने अरे क्या। लु
ल भेनाको तर्फबाट सबैजनालाई।
यो चाहिँ कता अरे त?
अनि हजुर हजुर
कता अरे है?
यता ए म त मलाई भनेको त उता नानालाई पो रहेछ। ल साथीहरू, भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोला र अब यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउनेछु फेरि फेरि पनि। सो हेरेर सपोर्ट गरिदिनु होला साथी हो, सपोर्ट सपोर्ट सपोर्ट।
भाइले एउटा मोबाइल गिफ्ट गरिदिनु अरे हौ भ्लग बनाउने।
मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर Support गरिदिनु है त साथीहरू।
भाइले एउटा भ्लग बनाउने गिफ्ट गरिदिनु अरे हौ phone.
ओके, आजलाई बाई बाई, अर्को नेक्स्ट ब्लगमा भेटौँ। बाई बाई, बाई बाई गरिदिनु।
Bye bye bye, good night.
Okay bye.